राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगरपालिका समितिले विगत वर्षदेखि धरानको समग्र विकासमा सरोकारवालाहरु समक्ष बहस कार्यक्रम गर्दै आएको छ। पार्टीले यस वर्ष पनि दोस्रो संस्करणको बहसमा धरान सम्पन्न गरेको छ। एक रिपोर्ट। धरानको शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खानेपानीको समस्या लगायतका विषयमा गत वर्षदेखि नियमित बहस सञ्चालन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगर समितिले बहसको दोस्रो संस्करण समेत आयोजना गरेको हो। राष्ट्रपा धरान उपमहानगर समितिका अध्यक्ष सुमन श्रेष्ठको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा बोल्दै राष्ट्रपा धरान नगर समितिका अध्यक्ष श्रेष्ठले धरानको शिक्षा, स्वास्थ्य, खानेपानी समस्या लगायतका विषयमा दीर्घकालीन समस्या समाधानसँगै आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा समाजमा विभिन्न वर्गहरूसँग छलफल र बहस चलाउँदै आएको बताउँदै पहिलो संस्करण सम्पन्नपछि अहिले दोस्रो संस्करणको बहस सञ्चालन गरेर खाका तयार गर्न धरान बहस सञ्चालन गरेको बताउनुभयो।
धरानको समस्या के छ, समाधान के छ, सम्भावना के छ भन्ने कुरा हामीलाई मध्यनजरमा राखेर यहाँले आफ्नो धरानलाई यहाँले बुझ्नुभएका कुराहरूलाई राखिदिनु भयो भने पक्कै पनि हामीले खोजेको कुरा यहाँ प्राप्त हुनेछ र त्यसको माध्यमबाट भोलिको दिनमा धरानले कुन बाटो अँगाल्ने र धरानले दीर्घकालीन समृद्धि र आर्थिक आम्दानीको लागि कसरी जाने भन्ने कुराको एउटा खाका तय हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
धरानलाई पर्यटकीय हब बनाउने सम्भावना धेरै भए पनि यस्ता कुरामा स्थानीय सरकार तथा सरोकारवाला पक्षको कुनै चासो नभएको सो अवसरमा वक्ताहरूले बताएका थिए। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले भौगोलिक अवस्थाका कारण धरान पर्यटकीय हब बन्ने सम्भावना अत्यन्तै धेरै भएका कारण यसमा कसैले चासो नदिएको बताउनुभयो।
हामीसँग पर्यटकको हिसाबले धार्मिक मात्रै होइन, अन्य पर्यटकको हिसाबले पनि धेरै महत्त्वपूर्ण क्षेत्रहरू छन्। हाइकिङको हिसाबले दानाबारी, चिन्डे डाँडा लगायतका धेरै चाहिँ कृषि पर्यटकहरूको लागि आकर्षित गर्ने ठाउँहरू पनि छन्। त्यसको प्रवर्धन र विकास भएको छैन। हामी धरानको बहस गर्छौँ, तर यो पुरानो धरानको मात्रै गर्छौँ। हामी 20 नम्बरको डाँडा काँडा जाँदैनौँ, त्यहाँको सम्भावनाको अध्ययन गर्दैनौँ अनि 4 नम्बरका माथि डाँडामा पुगेर त्यहाँबाट धरानमा देखिने मनमोहक दृश्यहरू, त्यहाँको कृषि पर्यटनको विषयमा कहिले पनि छलफल र बहस गर्दैनौँ।
पत्रकारितामा लामो समय बिताएर अनुभव बटुलिसक्नुभएका धरानका अग्रज पत्रकार हर्ष सुब्बाले विकासको फड्को मार्न राष्ट्रिय गौरवका योजनाको प्राथमिकतामा रहे पनि धरान त्यसबाट सधैँ ओझेलमा पर्ने गरेको बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू धरानमा समेत समावेश गर्न सकेको खण्डमा धरान समृद्धितर्फ उन्मुख हुने विचार व्यक्त गर्नुभयो।
ठुला आयोजना, राष्ट्रिय आयोजना हिजो आज त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजना भन्दो रहेछ। त्यो चाहिँदो रहेछ। तपाईँहरूले याद राख्नुभएको होला, धरानको भोपा ब्रिटिस क्याम्प उठेर गएपछि 46 सालपछि पहिलो जुन स्थानीय चुनाव भयो त्यति बेलाको धरानको अवस्था कल्पना गर्नुहोस्। त्यति बेला धरानको अवस्थामा हामी लेख्दा नि मृत सहर लेख्थ्यौँ र चाहिँ नेताहरूले भाषण गर्दाखेरि पनि एकले अर्काको चाहिँ पार्टीलाई गाली गर्दाखेरि मृत सहर बनाउने फल्ना पार्टी हो, फल्ना पार्टी हो भने एकअर्कालाई गाली गर्थे।
बहस कार्यक्रम हेर्दा र सुन्दा सानो भए पनि धरानको समग्र विकासका खाका तयार पार्न मद्दत पुग्ने सहभागीहरूले बताएका थिए। यस्ता बहसहरू रास्वपाले मात्र होइन, सबै पार्टी र धरानको समृद्धिका लागि सरोकार राख्ने सबै पक्षले राखेर धरानको समृद्धि अगाडि बढाउनु पर्नेमा वक्ताहरूले जोड दिएका थिए।